अजुज भनेको हाम्रो मनको वृत्तिहरू, जब दिन हुन्छ हाम्रो मनको वृत्तिहरू 100 स्थानमा भागिरहेको हुन्छ, 100वटा चिजमा, कहिले के कुरामा कहिले के कुरामा, यस्तै गरेर यसपछि यो हो भन्यो भने हामीलाई दिन बितेको थाहा हुँदैन। 100वटा वृत्ति हामीले दिनभरिमा 100वटा सोचना अथवा 100वटा काम सोचेका हुन्छौँ, जुन कुरो हामीलाई पनि थाहा हुँदैन। तर अब रात परेपछि यहाँ एक गजको माजुजलाई एक गजको किन भनिएको छ भन्दाखेरि रातमा हामी निद्रा अवस्थामा हुन्छौँ, एउटा मात्रै सूचना हुन्छ, हामी थाकेर सुतेका हुन्छौँ। अनि यिनीहरूले यो रात र दिन रूपी यो आजुज माजुज भनेर एउटा शैतानको उपमा दिएको छ यहाँनिर। अनि यो दिन र रात रूपी शैतानले जुन यो 4000 कोसको दिवाल छ, यो 4000 कोसको दिवाल भनेको दिन र रात रूपी जुन यो दिवाल छ यसलाई चाटेर बेलुकासम्म चाटेर पुरै पातलो दिवाल बनाइसक्छ अरे। अब सकियो भन्ने बेलामा फेरि बिहान हुन्छ, फेरि जस्ताको जस्तै दिवाल हुन्छ। यसरी हाम्रो दिन र रात रूपी जुन यो शैतान भनेको छ, जसले के गरेको छ त भन्दा हाम्रो समयलाई बिताइराखेको छ। अनि यो यस्ता शैतानहरू प्रकट हुनेछन् भनेर भनिएको छ। अनि अर्को दातबुल अर्ज जनावर भनेको छ। दातबुल अर्ज जनावर पनि कयामतको अन्तिम समयमा प्रकट हुनेछ। अब यो के भनेको दातबुल अर्ज जनावर भनेर यहाँ कसको उपमा दिएको छ भने कलियुगमा जन्म लिने मानिसहरूको। हेर्दाखेरि अनुहार चाहिँ मानिसको जस्तै हुन्छ अरे, तर उनीहरूको भित्र व्यवहार आचरण कस्तो हुन्छ भन्दाखेरि बाघको जस्तो छाती हुन्छ अरे, एकदम कठोर। उनीहरूले हत्या हिंसा गर्नको लागि, कसैलाई मार्नको लागि पनि उनीहरू पछि पर्दैनन् अरे, एकदम निष्ठुर कठोर हुन्छ अरे कलियुगमा जन्म लिने मान्छेहरूको चाहिँ। अनि गिदडको पिठ भनेको एकदम कमजोर, जस्तो गिदडको पिठ हुन्छ नि एकदम कमजोर, गिदड भनेर स्याललाई भन्छ, स्यालको जस्तो पिठ हुन्छ अरे। अनि स्यालको जस्तो पिठ कस्तो भन्दाखेरि सानो प्रहरले पनि ऊ चोट लाएर ढलिहाल्ने। भन्न खोजेको के भन्दाखेरि यसको घटना चाहिँ यता मानिसमा ल्याउँदाखेरि मानिसले धर्मको आचरणलाई निभाउन नसक्ने, धर्म भनेपछि कर्म भनेपछि एकदम टाढा, नास्तिकवान बढी हुने, उनीहरूले आफ्नो सांसारिक इच्छाहरूका लागि एकदम जे पनि गर्न तयार, तर धर्मका लागि भनेपछि केही गर्न नखोज्ने, त्यस्तो उनीहरूको गिदडको जस्तो स्वभाव हुन्छ। अनि मुर्ग, मुर्ग भनेको कुखुराको जस्तो तिनीहरूको यो टाउको हुन्छ, शिर यो घाँटी चाहिँ मुर्गाको जस्तो, जस्तो कुखुरालाई चाहिँ चारा खान पनि बडा मुस्किलले झुक्न पर्छ, त्यस्तै गरेर झुक्न नजान्ने, अभिमान भएका, अहङ्कार भएका, आफूभन्दा ठुलाका आदर गर्न नजान्ने, गुरुहरूको सम्मान गर्ने, गुरुहरूलाई प्रणाम गरेर बोल्न पनि एकदम अभिमान मान्ने खालका मान्छेहरू कलियुगमा जन्मनुहुन्छ। अनि हात्तीको जस्तो तिनीहरूको कान हुन्छ अरे। हात्तीलाई राम्रो राम्रो कुरा भन्दा पनि वास्तै गर्दैन, तर उसको बारेमा एउटा नराम्रो केही भनिदिनुपर्छ, नराम्रो कुरो अहिले कलियुगमा जन्म लिने मान्छेहरू राम्रो कुरालाई चाहिँ ध्यान दिँदैनन्, वास्ता लिँदैनन्, नराम्रो कुरा चाहिँ उनीहरूको आकर्षण बढी हुन्छ। त्यसपछि पहाडी बेलको जस्तो तिनीहरूको तिखो सिङ हुन्छ अरे। पहाडी बेलहरूको भैँसीहरूको कस्तो हुन्छ, अर्ना भैँसीको सिङ एकदम तिखो लामो लामो हुन्छ। अनि त्यो सिङ चिलाउँदाखेरि के गर्छ त भन्दाखेरि झाडीहरूमा अनि यो त्यो कान्लाहरूमा, पहाडको रुख बिरालोहरूमा गएर कोटाउन थाल्छ। त्यस्तो खालको स्वभाव अहिले यो कलियुगमा जन्म लिने मान्छेको हुन्छ अरे, त्यस्तो स्वभाव। अनि के गर्दछन् उनीहरूले भने सानो सानो कुरालाई पनि लिएर झगडा गर्ने प्रवृत्ति। यदि केही कुरा गर्ने झगडा पाएन भने फेरि आफै कुरा बनाउने अनि फेरि झगडा गर्ने, त्यस्तो स्वभाव कलियुगको मान्छेहरूको हुन्छ अरे। अनि उनीहरूको हेर्ने दृष्टि कस्तो हुन्छ भन्दाखेरि सुँगुरको जस्तो हुन्छ अरे, राम्रोतिर आँखा नजाने, नराम्रो र फोहोरोतिर मात्रै उनीहरूको ध्यान जाने। त्यस्तो खाले दाता के अरे दाता तुल अर्जको जनावर, त्यस्ता खाले अर्जको जनावर चाहिँ यो कलियुगमा जन्म लिनेछन्। मान्छे हेर्दाखेरि मान्छेको रूप छ, अनुहार हेर्दाखेरि, तर उसको स्वभाव भनेको जनावरको जस्तो। अब त्यस्ता खाले मानिसहरू कलियुगमा जन्म लिन्छन्। कयामतको निशानमा त्यस्तो भने।